यो चाहिँ लिखु खोला सरर बगिरहेको छ। पारिपट्टि चाहिँ ठ्याक्क यो गामनाङ, लेती, यता एसम, मचाबारी र यता सतलुङ, यता सतलुङ टक्क लाएर। मौसम पनि राम्रो छ अहिले। ठ्याक्क पकली झर्ना चाहिँ अहिले नदेखिएको अवस्था छ, अलिपट्टि छेकिएछ, उतापट्टि छ। भनेपछि यतापट्टि यो भेग चाहिँ रातमाटा हो, यो भेग चाहिँ रातमाटा हो। अलि जुम गर्दाखेरि अलि किरमिर आउँदो रहेछ क्यारे। ठक्क यतापट्टिको चाहिँ गोठगाउँ। अहिले चाहिँ म यो मेरो बारीमा छु। अहिले चाहिँ यो सबै मेरो यो बारीमा टक्क लगाएर टक्क बेसार लगाइएको छ यो बारीमा चाहिँ। टक्क सबैतिर तलदेखि माथिसम्म बेसार लगाइएको छ। यो भयो यो भेग महाजनटार भयो। हुँदै फेरि लिखुतिर आइयो हामी। टक्क एकदम राम्रो देखिन्छ यहाँबाट। चारैतिर नागबेली हुँदै झरेको छ लिखु खोला। धेरै रमाइलो छ पारिपट्टिको दृश्य हेर्नलाई। बादल त्यस्तै राम्रो छ आकाशमा। त्यो बादल उतापट्टि चाहिँ सोलु पर्छ। यो चाहिँ सल्लिनी वन।